नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार अनेक प्रतिभाको खोजी गर्छ, अनेक भूगोलको अध्ययन गर्छ। हाम्रो धर्म, अध्यात्म, भाषा, साहित्य, संस्कृति, कला र जीवनका अनेक आयामका बारेमा खोज तथा अनुसन्धान गर्छ। आज हामी यही सन्दर्भमा श्री शङ्कराचार्य पीठ साधुटारमा आएका छौँ। पूर्वोत्तर झापा साबिक खुदनाबारी, वर्तमानको अर्जुनधारा नगरपालिका क्षेत्रमा यो अवस्थित छ। यो एउटा पर्यटकीय, धार्मिक पर्यटकीय गन्तव्यको रूपमा यो ठाउँ सुपरिचित भएको छ। यो पूर्वी नेपालको एउटा धार्मिक, आध्यात्मिक र शैक्षिक जागरणलाई उठाउने एउटा प्रतिष्ठानको रूपमा यसले आफूलाई विकास गरेको छ। यसको ऐतिहासिक महत्त्व साह्रै धेरै छ। यो परापुरा पूर्वकालमा पाण्डवकालीन अवशेषहरूलाई स्मरण गरेर विक्रम सम्वत 2033 सालबाट यो साधुटार साबिकमा खुदनाबारी स्थित साधुटारमा यो स्थापना गरिएको छ र यसलाई स्थापना गर्ने व्यक्तित्वहरू अहिले पनि जीवित हुनुहुन्छ। मसँग एकजना बटुक हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्छु। यहाँलाई प्रणाम छ, सन्चै हुनुहुन्छ?
राम। हजुर, सन्चै छु।
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम देवेन्द्र कटेल।
देवेन्द्र कटेल। यहाँको घर कहाँ पर्यो?
मेरो घर खुदनाबारी।
खुदनाबारी, यही ठाउँमा पर्यो, यही ठाउँमा पर्यो।
हजुर, यही ठाउँ अलिक
मातापिता पनि हुनुहुन्छ?
हुन्छ। माता हुनुहुन्छ, पिता चाहिँ हुनुहुन्छ।
जानुभयो। तपाईँ कति वर्षदेखि यहाँ हुनुहुन्छ?
म अहिले 3 वर्षदेखि यहाँ अध्ययन पढिरहेको छु।
यहाँ हुनुहुन्छ। अहिले तपाईँ कुन कक्षामा हुनुहुन्छ?
अहिले म वेद पढिरहेको छु।
अहिले वेद पढिरहनु भएको छ।
हजुर
वेदको एउटा कुनै अंश तपाईँले भन्नु पर्यो भने भन्न सकिन्छ?
हजुर, सकिन्छ।
एउटा सानो अंश राखिदिनु न त।
हरि ओम सन्नो देवीरविष्टाय आपो भवन्तु पिताये सञ्जोरविश्रवन्तु नः। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँ वेद पढ्नुहुन्छ, रुद्री चण्डीका कुराहरू आउन थाले।
हजुर हजुर, आउनु थाल्यो।
श्राद्ध गर्नु पर्यो भने सक्नुहुन्छ? अब श्राद्ध गर्न सक्नुहुन्छ?
हजुर, सक्छु।
श्राद्ध गर्नु पनि भएको छ।
एउटा ठाउँ गएछु।
तपाईँहरूलाई यहाँ शुल्क लाग्छ लाग्दैन? यहाँ पढ्नलाई लाग्छ।
लाग्छ।
कति तिर्नुहुन्छ?
वर्षको 6100।
वर्षको 6100 रुपियाँ तपाईँ यहाँ तिर्नुहुन्छ होइन?
हजुर।
अहिले यहाँको प्राचार्य को हुनुहुन्छ?
अहिले यहाँको आचार्य टेकेन्द्र काफ्लेज्यू।
एकेन्द्र काफ्ले हुनुहुन्छ। यो संस्थाका संस्थापकहरूको बारेमा जानकारी छ यहाँलाई?
हजुर, छ, अलिअलि छ।
के नाम भन्नु त?
उहाँ आचार्य श्री केदारनाथ खतिवडा संस्थापक सदस्य।
केदारनाथ खतिवडा संस्थापक हुनुहुन्छ। अहिले यसको अध्यक्ष को हुनुहुन्छ?
अहिले हाल अध्यक्ष आचार्य श्री लक्ष्मीप्रसाद खतिवडाजी हुनुहुन्छ।
लक्ष्मीप्रसाद खतिवडा यसको अध्यक्ष हुनुहुन्छ। अलिकति जानकारी गराउनु न, यो देखिएका मन्दिरहरू के के हुन्? यहाँ यहीँबाट देखाउनु पर्दा तपाईँ के भन्नुहुन्छ?
हजुर,
यहाँ के के छ?
ऊ यो अगाडि देखेको ताम्रपत्रले छाएको मन्दिर शिव मन्दिरको त्यहाँ पछाडि त्यो रुद्राभिषेक, त्यहाँ विशिष्ट यज्ञहरू हुन्छ। त्यसो भए नित्य यज्ञशाला त्यो परतिरको ठुलो देखिरहनु भएको छ। त्यहाँदेखि त्यो यतापट्टि हेर्नुहुन्छ सानो मन्दिर छ, हो त्यो मन्दिर चाहिँ सरस्वती माताको मन्दिर हो।
सरस्वती माताको मन्दिर हो।
हजुर, यो अगाडिको तपाईँले ठुलो वृक्ष देखिरहनु भएको छ, यो अद्भुत नेपालमै पहिलोपटक पहिलो वृक्ष हो, नागलिङ्गम हो यसको नाम चाहिँ नागलिङ्गम।
यसको नाम के भयो? नागलिङ्गम। यो नेपालमै यो मात्रै लिङ्ग हो, यो मात्रै वृक्ष हो, अरू यसको वृक्ष छैन।
छैन, अहिलेसम्म चाहिँ भेटिएको छैन।
नागलिङ्गम भनेपछि यो दक्षिण भारततर्फबाट आयात भयो कि के हो यो? के जानकारी छ यहाँलाई?
हजुर, त्यस्तै दक्षिण भारततिर लिएर आएको।
नागलिङ्गम यो पर्यटकीय महत्त्व बोकेको एउटा वनस्पति होइन, प्राकृतिक पर्यटनको निमित्त यो प्रभावकारी छ यो होइन।
यसको यहाँ फुल हेर्नुहुन्छ भने कमल जस्तो छ, यहाँ नागै नाग छ वरिपरि, बिचमा शिवजी जस्तो, अनि बिचमा यहाँ हेर्नु त शिवजी जस्तो छ यहाँनिर।
नागै नाग छ वरिपरि र यसको नाम नागलिङ्गम भनेर यसलाई भन्ने गरिन्छ होइन।
हजुर हजुर हजुर
ओहो, यहाँले भने जस्तै नै रहेछ। यो फुल प्रसादमा यो चढ्छ?
हजुर, चढ्दैन, यो टिप्न मिल्दैन,
यो चढ्दैन, टिप्न मिल्दैन, टिप्ने गर्नुभएको छैन।
छैन।
यहाँ एउटा प्रतिमा पनि छ, स्ट्याचु छ, मूर्ति छ। यो कसको मूर्ति हो? यो
यो आद्य गुरु शङ्कराचार्य ज्यूको मूर्ति हो।
शङ्कराचार्यको यो मूर्ति हो होइन।
हजुर, शिव।
यसको स्थापना कहिले भयो?
यसको स्थापना भर्खर भर्खरै भएको हो।
भर्खर भर्खरै भयो।
हजुर
यो मूर्ति विक्रम सम्वत 2079 सालमा यसको स्थापना भयो भने यो प्रतिष्ठानको जम्मै साधुटार यसको स्थापना चाहिँ भौतिक निर्माणहरू भनेको विक्रम सम्वत 2033 सालदेखि भयो होइन?
हजुर हजुर।
यो पर देखिएको लामो भवन के हो? यो
यो परदेखिको हाम्रो भोजनशाला, पाकशाला।
भोजनशाला, पाकशाला, भोजनशाला होइन? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, 24 घन्टे अखण्ड हरिनाम सङ्कीर्तन भनेको मतलब यहाँ सङ्कीर्तनहरू पनि हुने गर्छन्।
हजुर, वर्षाको अन्तिम दिन अनि वर्षाको सुरु दिन हुने गर्छन्।
वर्षको अन्तिम र वर्षको सुरु दिन यहाँ सङ्कीर्तन हुने गर्छ।
हजुर
थाहा छ यहाँलाई यो बटवृक्ष छ, हामीसँग एउटा स्वामीको वृक्ष छ, यसको आयु कति भयो होला यहाँलाई जानकारी केही छ?
हजुर। आयु थाहा भएन, हामीले जहाँसम्म सुनेको यो पाण्डवकालीन वृक्ष, यहाँ पाण्डवहरूले आएर धनुषमा लुकाएको हो, त्यहाँ हामीलाई जानकारी त्यहाँसम्म छ।
यसको आयु थाहा छैन।
अगाडि हामीलाई त्यति साह्रो केही थाहा भएन।
त्यहाँदेखि केही भएन। यो पर देखिएको लामो भवन के हो?
त्यो हाम्रो छात्रावास हो, रातो भवन सबै त्यो हाम्रो छात्रावासहरू हो।
यो त छात्रावास हो। छात्रावास हो।
पल्लो भवन भनेको अतिथि बाहिरबाट कोही अतिथि आउनुभयो भने त्यहाँ गएर बस्न सक्नुहुन्छ। त्यहाँ यहाँ भनेको 10, 12, 15जनासम्म अटाउन सकिन्छ।
कतिजना अतिथिसम्म यहाँ अटाउन सकिन्छ? पठाउनु एक रातमा बस्नु पऱ्यो भने 15जनाले आरामले यहाँ सुत्न बस्न यहाँ सक्नुहुन्छ।
हजुर, आरामसँग। हजुर
यो स्वामीको वृक्ष है, एकछिन हामी यो स्वामीको वृक्ष, यसले माथिबाट जरा फ्याल्यो, जरा फ्यालेपछि यो जराहरू गाडिएका छन्।
हजुर हजुर।
यो कसरी गाडिए यहाँलाई जानकारी छ?
त्यति साह्रो त जानकारी छैन।
यसलाई पहिले पाइपमा हालियो होइन, पाइपमा माथिबाट यसले जरा फ्याँक्छ र यसलाई पाइपमा हालियो होइन।
हजुर। ए हजुर।
पाइपमा हालेपछि अहिले प्रत्येक चाहिँ यी जराहरू आज काण्डका रूपमा, रुखका रूपमा यी उभिएका छन्, स्तम्भ भएका छन्। यहाँलाई जानकारी छ यो यसको योजना कसले गर्यो?
यसको योजना हामीलाई गुरुजीले भनेछ चन्द्र भण्डारीज्यू आएर यसो यसो गर्नुपर्छ भनेर उहाँले सिकाएर यस्तो भएको अरे।
हजुर, धन्यवाद छ। त्यो चन्द्र भण्डारी भनेको म नै हुँ र हामीले प्रारम्भमा यसलाई यसरी राख्न सके यो वृक्ष ढल्दैन भनेर हामीले बुद्धि अपनाएपछि यहाँ त्यो काम सुरु गरिएको छ। यहाँ लिङ्गहरू छन्, शिवलिङ्ग।
हजुर।
यो शिवलिङ्गको महत्त्व के छ यसरी राख्नुको पछाडि?
यो 84 सिद्ध शिवलिङ्ग, यहाँ 84 सिद्ध शिवलिङ्गलाई पूजा गरिन्छ यहाँनिर।
गरिन्छ। जम्मा 84 छन्, जम्मा यी दाताहरूले दिएका हुन सक्छन् होइन, दाताहरूले दिएका छन्।
हजुर, जम्मा 84 दाताहरू, सबै दाताहरूले। हजुर।
तपाईँ यहाँ पढ्दै हुनुहुन्छ, अब यहाँ कतिसम्म तपाईँ पढ्नुहुन्छ?
यहाँ अब आफ्नो क्षमता अनुसार हुन्छ। कसैले 1-2 वर्षमा यहाँको कोर्सहरू सबै पुरा गरेर जान्छन्, कसैलाई अलिक ढिलो हुन्छ, त्यो आफ्नो क्षमता अनुसार हुन्छ।
आफ्नो क्षमता अनुसार।
हजुर।
तपाईँहरूलाई यहाँ अङ्ग्रेजी पनि सिकाइन्छ?
सिकाइदिनु संस्कृत मात्रै सब
संस्कृत मात्रै सिकाइन्छ। तपाईँहरू खुसी हुनुहुन्छ? अहिले अङ्ग्रेजीको जमाना छ, मोबाइल खोलो कि अङ्ग्रेजी गर्नुपर्ने हुन्छ, यस्तो तपाईँहरूलाई कुनै पीडाबोध छैन नि?
छैन, पीडा छैन।
पीडाबोध छैन। संस्कृतमा तपाईँहरू अहिले बोल्न गुरुहरूसँग संवाद गर्न सक्न थाल्नुभयो होइन?
हजुर, सकिन्छ।
तपाईँले संस्कृतमा थोरै केही भन्नु पऱ्यो भने, यहाँको परिचय दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
नमो नमः। अद्य दिने अहं शङ्कराचार्य पीठमध्ये भवान् आगच्छतु, अहं भवान् स्वागतं करोतु। एषः स्थान अतीव इतिहास रहित स्थान अस्ति एतत्। हस्, धन्यवाद।
यसरी नै तपाईँ संस्कृत भाषामा बोल्नुहुन्छ।
हजुर हजुर
तपाईँ जस्तै अरू बटुकहरू पनि यसरी नै संस्कृत भाषामा बोल्न सक्नुहुन्छ होइन?
हजुर हजुर।
यो एउटा मन्दिर छ यहाँ अगाडिपट्टि, यो मन्दिर के हो?
यो गणेशजीको मन्दिर हो।
यो गणेशजीको मन्दिर हो। हामी यो गणेशजीको मन्दिरलाई दर्शन गर्न सक्छौँ होइन, सक्छौँ। यो अगाडिपट्टि देखिएको भवन छ एउटा ऊ पर छ, त्यो टिनको, यो के हो?
त्यो हाम्रो ट्रस्ट भवन भनिन्छ। त्यहाँ चाहिँ गुरुजीहरू आएर पहिले यहाँनिर एउटा भवन थियो, यो बाटोले गर्दाखेरि एउटा घर थियो, त्यो बाटोले गर्दाखेरि गयो घर, अनि त्यहाँको सरेर ऊ यहाँनिर गएको छ। त्यहाँनिर चाहिँ गुरुजीहरू बस्नुहुन्छ, सल्लाहहरू के के सल्लाह गर्नुहुन्छ त्यहाँनिर गएर।
त्यहाँ गर्नुहुन्छ। यो वृक्षको यो जरामा एउटा तस्बिर छ, यो के को तस्बिर हो?
यो गणेशजीको तस्बिर।
गणेशजीको तस्बिर हो। यो बनाएको तपाईँहरूले हो कि कुनै कालीगढ ल्याएर बनाउनु हो कि गुरुजीले बनाउनु भयो?
हजुर, हाम्रा गुरुजीले। हजुर।
धेरै धेरै धन्यवाद छ। अब हामी अन्तिममा तपाईँको यो गणेशको मन्दिरमा दर्शन गर्छौँ होइन। यो यसलाई घन्टी बजाइदिनुहुन्छ यहाँले, गणेश मन्दिरको घन्टी हामी श्रवण गर्नेछौँ। धेरै धेरै धन्यवाद छ। यो मन्दिर दर्शन गर्न सकिन्छ होइन? हस्
यो मन्दिरको निर्माण चाहिँ,
हजुर, म के भन्दै हुनुहुन्थ्यो?
हजुर, यो मन्दिरको निर्माण चाहिँ दमकवासी लक्ष्मण धनमाया श्रेष्ठज्यूले गर्नुभएको।
लक्ष्मी धनमाया श्रेष्ठजी दमक निवासीले यसको निर्माण गर्नुभयो होइन।
हजुर।
त गुरुजी तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, आफ्नो अमूल्य समय तपाईँले दिनुभयो।
हस् त।
एकचोटि फेरि यहाँको शुभ नाम?
मेरो नाम देवेन्द्र कटेल।
देवेन्द्र कटेल है।
हजुर।
देवेन्द्र कटेलजीले एउटा महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो। तपाईँ शान्त हुनुहुन्छ, सभ्य हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उच्च अध्ययन गर्नुहोला, यो ठाउँको नाम राख्नुहोला, मुलुकको गौरवका निमित्त तपाईँको भूमिका रहोस्, गौरव स्थापना गर्नुहोला। कटेलजीलाई धेरै धेरै धन्यवाद छ है। हामी साधुटारको जयगान गाउँछौँ।
हस्। हस्।
हस्, धेरै धेरै धन्यवाद छ। त दर्शकवृन्द, यो थियो पूर्वोत्तर झापामा विक्रमसम्म 2033 सालदेखि भौतिक रूपमा परिवर्तन भई आएको पाँच पाण्डवले वनवास पुरा गरेपछि गुप्तवास बस्नु पूर्व धनुष बाण राखेको ऐतिहासिक शमी वृक्ष भनिएको स्थलमा हामी छौँ र यो शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला हो। अर्जुनधारा नगरपालिका 1 साधुटार स्थित यो परिसर धार्मिक छ, आध्यात्मिक छ, शैक्षिक छ र यहाँ एकता छाओस्, मेलमिलाप रहोस्, एकले अर्कालाई निषेध नगरोस्। नेपालमा एउटा रोग छ, एकले अर्कालाई अपमान गर्ने, तेजोवध गर्ने, हेप्ने, खुट्टा काट्ने, पखेटा काट्ने एउटा प्रवृत्ति छ। त्यस्तो यो परिसरभित्र कुनै पनि दिन कसैबाट पनि नहोस्, हामी यो अपेक्षा गर्दछौँ। यहाँ 90 वर्ष पुगिसक्नुभएका भीष्म पितामह जस्तो लाग्ने बौद्धिक व्यक्तित्व, धार्मिक र आध्यात्मिक क्षेत्रका संस्थापक श्रद्धेय केदारनाथ खतिवडाले ठुलो मेहनतपछि यसलाई स्थापना गर्नुभयो। यद्यपि यहाँका गाउँका बासिन्दाहरू विभिन्न जाति, भाषी र समुदायको ठुलो योगदान छ यसलाई स्थापना गर्न र यसको विकास गर्नका निमित्त अगुवाई उहाँहरूले गर्नुभएको छ। यसको हामी दीर्घ जीवनको कामना गर्छौँ, स्वस्थ जीवनको कामना गर्छौँ, मङ्गलमय जीवनको कामना गर्छौँ र यहाँ पढ्ने बटुकहरू, यहाँका गुरुजनहरू जसले योगदान दिनुभएको छ उहाँहरूको दीर्घ र स्वस्थ जीवनको कामना गर्दै हाम्रो धर्म, अध्यात्म, संस्कृति, भाषा, साहित्य, कलाको उन्नयनका निमित्त यो क्षेत्र एउटा गौरवशाली एउटा प्रतिष्ठा बनोस्, एउटा झन्डा जस्तो यो फरफराइरहोस् भन्ने शुभेच्छा अर्पण गर्दै आजको यो संक्षिप्त बसाइबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।